निम्स एकाडेमी युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा म तपाईँलाई elements of QBasic tutorial अन्तर्गत छौँ। हामी एलिमेन्ट्स अफ क्युबेसिकमा कुरा गर्न गइरहेछौँ। यो टपिकहरू हामीलाई एकदमै इम्पोर्टेन्ट छ। यो हामीलाई प्रोग्रामिङ गर्दाखेरि आवश्यक पर्छ, त्यही भएर यिनीहरूलाई जान्यौँ भने हामीलाई प्रोग्राम गर्न लेख्नको लागि सजिलो हुन्छ क्युबेसिकमा। त्यही भएर हामी एलिमेन्ट्स अफ क्युबेसिकहरूमा यो टपिकमा कुरा गर्न गइरहेको छौँ। हरेक टपिकहरू हामीले छुटेनौँ भने आउँदै दिनमा हामीलाई प्रोग्राम गर्न एकदमै सजिलो र इफेक्टिभ हुन्छ। त्यही भएर हामी यसको बारेमा चर्चा गर्न गर्नेछौँ। Elements of QBasic. Each programming language has various types of elements which are essential to write our programs. QBasic also consists of such programming elements and proper rules for preparing effective programs. The following are the basic elements of QBasic programming language. First रहेको छ हाम्रो क्यारेक्टर सेट, सेकेन्डमा भेरिएबल्स, कन्स्ट्यान्ट्स, अपरेटर्स र किवर्ड्स। यहाँ के भनेको छ भने हाम्रो प्रोग्राम लेख्नको लागि इफेक्टिभ बनाइदिने भएकोले हामीलाई यी एलिमेन्ट्सहरू हामीलाई चाहिन्छ, जसले चाहिँ हामीलाई एउटा नियम बनाएको हुन्छ, एउटा आधार बनाइदिएको हुन्छ यी एलिमेन्ट्सले गर्दा, जसले गर्दाखेरि हाम्रो प्रोग्राम गर्नको लागि, प्रोग्राम लेख्नको लागि लेख्ने तरिका चाहिँ एउटा विधि बनाइदिएको हुन्छ। त्यही भएर यो एलिमेन्ट्सहरू हामीलाई अत्यन्तै आवश्यक पर्दछ। सुरुमा छ हाम्रो क्यारेक्टर सेट। यसको बारेमा हामी कुरा गर्छौँ। तपाईँहरू निम्स एकाडेमी युट्युब च्यानल हेर्नुहुन्छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला। क्यारेक्टर सेट भनेको the QBasic character set consist of letters, numbers and special characters. Letters A capital A to small z or small a to small z, digits 0 to 9 अनि स्पेसल क्यारेक्टर सबै जति जति क्यारेक्टर्स हुन्छ त्यो सबै क्यारेक्टर सेट अन्तर्गत पर्छ। यी क्यारेक्टरहरूले आफ्नो एउटा बेग्लै बेग्लै नियमहरू, एउटा बेग्लै बेग्लै मिनिङ क्यारी गरेको हुन्छ, एउटा अर्थ बोकेको हुन्छ सबै क्यारेक्टर्सहरूले, सबै लेटर्सहरूले अनि डिजिट्सहरूले, जसले गर्दाखेरि हामीलाई यिनी क्यारेक्टर सेटहरूलाई नै प्रयोग गरेर हामी प्रोग्राम लेख्छौँ, जुन हामी प्रोग्राम गर्दाखेरि हामीलाई व्याख्या गर्नेछौँ। यी सबै क्यारेक्टर सेटहरूले हामीलाई एकदमै हेल्प गर्छ। जस्तै क्यापिटल ए भनेपछि हामीले कुनै एउटा इनिसियलाइज गरेर राखेको हुन्छ भने डिजिट्सहरूले हामीलाई इन्टिजरहरू डिक्लेयर गर्नको लागि हामीलाई मद्दत गर्छ। स्पेसल क्यारेक्टरहरूले हामीलाई स्ट्रिङ डिक्लेरेसन्स, मल्टिप्लिकेसन, डिभिजन्स अनि यसै गरी हामीलाई नट अपरेटर्सहरू युज गर्नको लागि यिनीहरू हामीलाई मद्दत गर्छ। क्यारेक्टर सेटको बारेमा हामीले जान्यौँ। अर्को भिडियोमा हामी भेरिएबल्सको बारेमा चर्चा गर्नेछौँ। कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाइदिनुहोला। भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद।